नेपाल सरकारले फेसबुक लगायत अन्य 24 वटा सोसल मिडियाहरूलाई चाहिँ ब्यान गरिसकेको छ। यस्तो अवस्थामा चाहिँ हामीले कसरी सोसल मिडिया चलाउने सेक्योर भएर भन्ने कुरामा आज म तपाईँहरूलाई एउटा सर्ट भिडियो बनाउन गइरहेको छु। सो तपाईँहरूले चाहिँ अहिले डिएनएस चेन्ज गरेर कतिजनाले चाहिँ चलाइरहनु भएको छ वाइफाईहरू, तर डिएनएस चेन्ज गर्नु भनेको चाहिँ हाम्रो सम्पूर्ण मोबाइलको सिस्टमलाई नै हामीले चाहिँ अरूलाई थमाए जस्तै हो। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुहोस् भने एउटा भिपिएन रहेको छ, म त्यो भिपिएन चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। सो यो चाहिँ अलिक सेक्योर भिपिएन पनि हो र त्यो भिपिएन चाहिँ सर्टेन टाइमको लागि युज गर्ने, काम सकेपछि अफ गर्ने गर्नुहोला। भिपिएन पनि त्यति सेक्योर त हुँदैन। TURBO turbo VPN भनेर सर्च गर्नुहोला। म यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै हाम्रो यो आइसकेको छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छु। त्यहाँ ओपनको ठाउँमा इन्स्टल हुन्छ, तपाईँहरूले यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यसलाई इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोला। अहिले चाहिँ यहाँनिर एड आएको छ, एडलाई चाहिँ माथि कन्टिन्यू एप गर्नुहोला। त्यसपछि एउटा यहाँ खरायो छ, त्यसपछि ऱ्याबिटको तल क्यारेट छ, यो क्यारेटमा थिच्न सक्नुहुन्छ। यो क्यारेटमा थिचिसकेपछि यसले चाहिँ अलरेडी बेस्ड मध्ये चाहिँ एउटा सर्भरलाई चुज गर्छ। कुन सक्नुहुन्छ युनाइटेड स्टेटको चाहिँ भिपिएन युज भइसकेको छ। तर यो अलिक स्लो भयो भने तपाईँहरूले चाहिँ यो युनाइटेड स्टेट लेखेकोमा चाहिँ गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर वाइफाईको चिन्हमा अलिकति ग्रिन सिग्नल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ युनाइटेड स्टेट, जर्मनी, क्यानाडाको देखाइरहेछ। तर पनि तपाईँहरूले हाम्रो लागि चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अलिकति सिङ्गापुरको राम्रो चल्ने भएकोले यो माथि सर्च बटन छ, त्यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि सर्च गर्नुहोला SINGA Singapore, माथि फर्स्टमा आइसकेको छ फ्रीवालामा, यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि यो सिङ्गापुरको कनेक्ट एकदमै फ्री र भरपर्दो खालको चाहिँ भिपिएन हो। साथीहरू, तपाईँहरूले चाहिँ यसलाई यो भिडियो सबै सामु यो सेयर गर्नुहोला र यो भिपिएन चाहिँ एकदम सेक्योर छ, सेफ भएर चलाउनु होला। तर धेरै पनि नचलाउनु होला, आफ्नो काम सकेपछि यसलाई चाहिँ फेरि डिस्कनेक्ट गरिहाल्नु होला। डिस्कनेक्ट गर्नको लागि चाहिँ यो हाम्रो यो चाहिँ क्रस चिन्ह रहेको छ, यहाँ आएर क्रसमा गएर डिस्कनेक्ट गर्नु होला।